कुण्डलिनी विज्ञानको चक्र साधनामा ध्वनिको अत्यन्त महत्त्वपूर्ण भूमिका हुन्छ। एउटा मानिसको लागि सबैभन्दा ठुलो इम्युनिटी पावर अर्थात् प्रतिरोध गर्ने शक्ति र क्षमताको विकास नितान्त जरुरी हुन्छ। तर हामी अहिले बाहिर बाहिर हामी दाल भात तरकारीलाई चाहिँ 84 व्यञ्जन बनाउनमा लागिरहेका छौँ, भोग जगाउनुतिर लाग्दैनौँ र गर्दैनौँ। हामी बाहिर बाहिर चाहिँ ऊर्जा र शक्तिको विकास गर्नतिर खोजी खोजी हिँड्छौँ, लागि पर्छौँ, तर आफ्नो शरीरभित्र भएको प्रतिरोध गर्ने शक्ति र क्षमता इम्युनिटी पावरको चाहिँ लागि केही गर्दैनौँ। यही नै सबैभन्दा ठुलो मानव र मानवीयताको चाहिँ ठुलो ठुलो क्षय र क्षति, जो चाहिँ नि एउटा उल्टो बाटो हिँडेको भनेर भन्न मिल्छ। यसै सन्दर्भमा हामी कसरी बढाउन सकिन्छ यो इम्युनिटी पावर, त्यसको लागि हामीले अलिकति चाहिँ यो मन्त्र तथा श्वासको अलिकति अभ्यास गरौँ। हामी अनाहत चक्रको मन्त्र तथा ध्वनि हो यम, यम ध्वनि, यम मन्त्र। मनमा नै यम मन्त्र जप्दै अझ भित्र हृदयलाई या मुटुलाई पनि अझ चाहिँ हामीले विशेष किसिमको प्रभाव बनाउनु छ भने भित्र हृदयबाट त्यो ध्वनिलाई निकाल्न सक्नुपर्छ। यो ध्वनिले सम्पूर्ण हाम्रो वक्षस्थल, हाम्रो मुटु, हाम्रो फोक्सो, हाम्रो स्टमक, स्प्लिन अनि इम्युनिटी ग्रन्थि, थाइमस ग्रन्थि, यो अत्यधिक मात्रामा कम्पन गराउन सक्छौँ हामीले। यस्तो व्यायाम जुन व्यायाम अरू कुनै पनि व्यायामबाट हुन सक्दैन, आन्तरिक भित्रको व्यायाम। यसको हामी निरन्तर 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 अभ्यास गरौँ, यसबाट धेरै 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 फाइदा पाउन सक्छौँ हामीहरू। हस्त ओम।